श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आज राष्ट्रिय स्वतन्त्र पार्टीबाट मत माग्नेहरूलाई के भन्नु भनेर जनतालाई भनेका छन्। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङले यस्तो सटायर हानेका छन्। उनले आज फेसबुक पोस्ट मार्फत एउटा पोस्ट गरेका छन्। उनले के लेखेका छन् भन्दाखेरि, घन्टी बजाएर भोट माग्नेहरूलाई सबै देशभक्त न्यायप्रेमी नेपालीले सोध्नुहोला, सहकारी पीडितको पैसा फिर्ता कहिले हुने, सुकुम्बासीहरूको घर किन भत्काएको, सिंहदरबार अदालत किन जलाएको भनेर प्रश्न गर्नुहोला भनेर चाहिँ नि तपाईँले चाहिँ यस्तो लेखेको देख्न सक्नुहुन्छ। हेर्नुहोस् है साथीहरू, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, धरानका पूर्व मेयर हर्कराज राई अर्थात् हर्क साम्पाङ, अहिले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले घन्टीबाट अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीबाट कोही पनि मत माग्न आएमा यी प्रश्न सोध्नुहोला भनेर चाहिँ एउटा पोस्ट गरेका छन्। हेर्नुहोस् है, पछिल्लो समयमा हर्क साम्पाङ राष्ट्रिय स्वतन्त्र पार्टीको पछि किन लागेको भन्ने प्रश्नहरू उठिरहेको छ। भिजन नभएको पार्टीलाई किन भोट दिने भन्दै उनी फेसबुकमा पोस्ट गरिरहेका छन्। सामाजिक सञ्जालमा बालेनको पछाडि लागिरहेका छन्, रवि लामिछानेको पछाडि लागिरहेका छन्, या भनौँ समग्र राष्ट्रिय स्वतन्त्र पार्टीको पछि किन लागिरहेका छन् भन्ने प्रश्नहरू आइरहेको छ पछिल्लो समयमा। हेर्नुहोस् है, र अब भिजन मिसनको कुराहरू भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले प्रश्न गरिरहेका छन् कि तपाईहरूको भिजन के हो, मिसन के हो, उद्देश्य के हो, भोलि सरकार गठन गरिसके पछाडि तपाईहरू के गर्नुहुन्छ भन्दै गर्दाखेरि फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले पनि गतिलो जवाफ दिन नसकिसके पछाडि हेर्नुहोस् त साथीहरू, यतिखेर मेयर हर्क साम्पाङ अर्थात् पूर्व मेयर हर्क साम्पाङ, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसरी झटारो हानेका हानेकै छन्। अब यति भनिसके पछाडि यहाँनिर कस्तो किसिमको विचारहरू आयो होला साथीहरू? पछिल्लो समयमा राजनीतिक चर्केर गइरहेको छ र चुनावी प्रचार प्रसार पनि भव्य ढङ्गबाट भइरहेको छ। बालेन शाह जहाँ जहाँ पुग्छन् त्यहाँ लाखौं जनताहरूले साथ दिइरहेको देखिन्छ। हर्क साम्पाङ जहाँ जहाँ जान्छन् त्यहाँ पनि फेरि उत्तिकै लर्को देखिरहेको छ। अब कसको चाहिँ सत्य, कसको चाहिँ सही समर्थक हुन् त भनेर पनि अन्यल उत्पन्न भएको छ। हेर्नुहोस् है, हर्क साम्पाङ जाँदा पनि उत्तिकै जनलहर देखिँदै गर्दाखेरि, बालेन शाह जाँदा गर्दा पनि उत्तिकै लहर देखिँदै गर्दाखेरि वास्तविक जनताले कसलाई खोजिरहेका हुन्, के को लहर हो यो? बालेन शाह जाँदा पनि उत्तिकै जनलहर देखिने, हर्क साम्पाङ जाँदा पनि उत्तिकै जनलहर देखिने, यो के हो भनेर चाहिँ यतिखेर अन्यलतापूर्वक हेरिरहेका छन् जनताले। वास्तविक फलोवर्स कसको हुन्, वास्तविक समर्थक कसको हुन् भन्ने कुराहरू जटिल विषय छ। हेर्नुहोस् है, अब निर्वाचन 21 गते हुने भनेर भनिसकिएको छ र अब 21 गतेको निर्वाचनलाई टार्गेट गरेर विभिन्न किसिमका चाहिँ कुराहरू भइराखेका छन्। तपाईँले देखिराख्नु भएको छ, विभिन्न पत्रकारहरू गएर चाहिँ नि धारणा लिइरहेका छन् जनताको। हेर्नुहोस् है, अब त्यो किसिमले धारणा लिइरहेका छन्। कसैले बालेन शाह ठिक छन् भन्छन्, कसैले ओली नै ठिक छन् भन्छन्, कसैले फेरि हर्क साम्पाङ ठिक छन् भनेर भनिरहेको कुरा छ। भनिसके पछाडि आफ्नो आफ्नो समर्थक, आफ्नो आफ्नो समर्थन छुट्टै छुट्टै नेतालाई छ। भनिसके पछाडि पक्कै पनि रोचक र प्रतिस्पर्धात्मक निर्वाचन हुनेछ भन्ने कुरा त्यहाँबाट पनि देखिन्छ साथीहरू। र अब पछिल्लो समयमा आइरहेको यो टकराव पनि धेरै कुराहरू छ। बालेन शाहको एउटा स्पिच पनि भाइरल भइरहेको थियो, बिना देउवाके बिना टिकट फ्री भिजा भन्ने कुराहरू आइरहेको छ। हेर्नुहोस् त, एउटा युवाले देशमै रोजगारी सिर्जना गरेर यहाँ रोजगार सिर्जना गर्छौँ, युवाहरूलाई हामी देशमै रोजगारको व्यवस्था गर्छौँ, हामी यहाँ देशको चाहिँ विभिन्न सम्भावनाहरूलाई चाहिँ हामी उजागर गर्छौँ, त्यसको चाहिँ उत्थान गर्छौँ र त्यस पछाडि यहाँनिर भएका युवाहरूलाई यहीँ नै रोजगारी सिर्जना गरेर यहीँ रोजगार बनाएर र चाहिँ यहाँको आर्थिक अवस्था हामी उकास्छौँ भन्नुपर्ने फ्री टिकट फ्री भिजा भनिसके पछाडि प्रधानमन्त्री भनेर अहिले युवाहरूले मानिरहेका छन् उनलाई भावी प्रधानमन्त्री भनेर। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि उनलाई प्रधानमन्त्रीको रूपमा घोषणै गरिसकेको छ। अब प्रधानमन्त्री भइसके पछाडि देशका युवाहरूलाई रोजगार सिर्जना गर्छु भन्नुपर्ने कि फेरि खाडीतिरै पठाउनु पर्ने फ्री भिजा फ्री टिकटमा भनेर प्रश्नहरू पनि आइरहेको छ। हेर्नुहोस् है साथीहरू, त्यसो भइसके पछाडि यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि जनताले तिमीहरूको भिजन के हो, मिसन के हो, एजेन्डा के हो, घोषणापत्रमा के छ भनेर सोधिरहेका छन्। स्वर्णिम वाग्ले भन्छन् हाम्रो घोषणापत्रमा भएका भिजनहरू चोरी हुन सक्छ, त्यो भएर हामी अहिले देखाउँदैनौँ, निर्वाचन भइसके पछाडि विजय भइसके पछाडि मात्रै देखाउँछौँ भन्छौँ भन्नुहुन्छ। अनि त्यस्तो किसिमको चाहिँ कुराहरू आइरहँदाखेरि जनतालाई चित्त बुझाइ भने छैन साथीहरू। हेर्नुहोस् है, रिमा भन्नुहुन्छ, हामीलाई यहाँ मलाई जिताइदिनु भयो भने हामी पार्टीका सभापति र प्रधानमन्त्री बालेन शाहलाई चाहिँ नि हामी यहाँ म ल्याउने बाचा गर्छु भन्छन्। हेर्नुहोस् साथीहरू, भिजन त्यही हो त, त्यहाँ प्रधानमन्त्री अथवा त्यहाँनिर चाहिँ रवि लामिछाने पार्टी सभापतिलाई लानु नै उहाँको भिजन हो त भनेर फेरि प्रश्न गरिरहेका छन् सामाजिक सञ्जालमा। हेर्नुहोस् है, उहाँको यो स्पिच पनि एकदमै धेरै भाइरल भइरहेको अवस्था छ। त्यसो हुनाले गर्दाखेरि यतिखेरको निर्वाचन निकै नै रोचक बनिरहेको छ। हेर्नुहोस्, सामाजिक सञ्जालमा हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा ठुलो पार्टी, सबैभन्दा चर्चित पार्टी र सबैभन्दा लोकप्रिय पार्टी सामाजिक सञ्जालमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी बनेको छ। दोस्रोमा हर्क साम्पाङको संस्कृति पार्टी फेरि बनिसकेको छ चर्चा परिचर्चाको दोस्रो नम्बरमा। यस्तै गरेर चाहिँ नि फेरि पुरानै पार्टीहरूको ओलीको पनि उत्तिकै चर्चा परिचर्चा भइरहेको सन्दर्भमा हर्क साम्पाङ भने घन्टी अर्थात् चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई सटाएर हानेका हानेकै छन्, दनक दिएका दिएकै छन् र आज पनि यसरी दनक हानेका छन् र उनले घन्टी बजाएर भोट माग्ने आउनेहरूलाई चाहिँ नि जनताले के कस्तो किसिमको प्रश्न गर्ने भन्ने सन्दर्भमा आज पोस्ट गरेका छन्। त्यो पोस्टमा चाहिँ कस्ता किसिमको विचारहरू आइरहेको छ, म सम्पूर्ण कुराहरू तपाईँलाई आजको भिडियोमा जानकारी गराउनेछु। भिडियो अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील छ, जनताको चासो र सरोकारको विषय छ। त्यो भएको कारणले गर्दा पनि तपाईँले आजको भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुपर्नेछ र बुझ्नुपर्नेछ र नेपालको राजनीतिक, आर्थिक, सामाजिक यी समग्र विषयमा के भनिरहेका छन् त जनता र चाहिँ अहिले पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चा परिचर्चालाई लिएर बालेन शाहले रवि लामिछाने छायामा पार्यो भन्ने खालको कुराहरू आइरहेको बेलामा हर्क साम्पाङ प्रधानमन्त्री बन्छु भनेर आफ्नो भिजन मिसन प्रस्तुत गर्दै जनतालाई चाहिँ सुसूचित गराइरहेको अवस्थामा कस्तो किसिमको चाहिँ विचार जनताले व्यक्त गरिरहेका छन्, त्यो विचार पनि महत्त्वपूर्ण छ। त्यसो हुनाले भिडियोलाई एकदम सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला, मनन गर्नुहोला, धारण गर्नुहोला र तपाईँको विचार के छ नेपालको अब हुन गइरहेको निर्वाचनलाई लिएर र चर्चामा रहेका बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ, हर्क साम्पाङ, महावीर पुन लगायत ऋषि धमला जस्ता व्यक्तिहरूको चर्चा परिचर्चा भइरहेको समयमा तपाईँलाई को पात्र सही लागेको छ त्यो विषयमा पनि आफ्नो धारणा लेख्नुहोला र चाहिँ नि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै आजको भिडियोको विषयतर्फ म लाग्छु। र भिडियोको विषय अघि उठान भइसकेको छ कि यहाँनिर लेखिएको छ, हेर्नुहोस् है, हर्क साम्पाङले लेखेका छन्। के लेखेका छन् त भन्दाखेरि घन्टी बजाएर भोट माग्नेहरूलाई सबै देशभक्त न्यायप्रेमी नेपालीले सोध्नुहोला, सहकारी पीडितको पैसा फिर्ता कहिले हुने, सुकुम्बासीहरूको घर किन भत्काएको, सिंहदरबार अदालत किन जलाएको भनेर चाहिँ नि प्रश्न गर्नुहोला भनेर चाहिँ नि उहाँले यस्तो किसिमको चाहिँ नि पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब यो पोस्टमा कस्तो किसिमको कमेन्ट आइरहेको होला हेरौँ त साथीहरू। यति धेरै कमेन्टहरू आइरहेको छ, हेर्नुहोस् है। चेत थापा लेख्नुहुन्छ, निजी स्वार्थमा जेनजीले प्रधानमन्त्री दिएनन् भन्ने रिस हेरौँ त, अनि यस्तो सोचले देश बनाउँछु, मलाई भोट अरे कति हाँस्नु भनेर यस्तो किसिमको कमेन्ट आएको छ, हेर्नुहोस् है। यस्तै गरेर सिंहदरबार अदालत जलायो र त अहिलेहरूले यस्तो मौका पाउन् भएको छ, खै त कुरा बुझेको भनेर लेख्नु भएको छ। यो नेतै होइन हो भनेर दिपेश फुएलले लेख्नु भएको छ। यस्तै गरेर रेणुका सुरेश श्रेष्ठले बालेन देश डुलेका छन्, बालेन देश डुलेका छन्, जनताहरूसँग भेटेका छन्, भौगोलिक, सांस्कृतिक, साम्प्रदायिक र ऐतिहासिक महत्त्वका ठाउँहरूलाई नागरिक माझ साक्षात्कार गराइरहेका छन्, अनावश्यक बोलेका छैनन्। रवि लामिछाने मेनिफेस्टो तयार गरिरहेका छन्, बिरामी खुट्टो लिएर पनि निर्वाचन क्षेत्र पुगेका छन्, सामाजिक सञ्जालमा झगडा नगरौँ, मतपत्रमा परिणाम देखाउँ भनिरहेका छन्, जनताका मानिस उनी जनतासँग गमलङ्ग अँगालो हालिरहेका छन्। स्वर्णिम वाग्ले, डिपी अर्याल, सोभिता गौतम, विपिन आचार्य, विराज भक्त श्रेष्ठ, मनिष झा, शिशिर खनाल फिल्डमा छन्, कसैलाई गाली गरेकै छैनन्, आफ्ना कुरा मात्र राखेका छन्। क्रिस्चियन भनिए पनि, गाई काट्ने भनिए पनि, विदेशीले ल्याएका मानिस भनिए पनि यिनीहरू वाद विवाद र क्रिया प्रतिक्रिया गरेका छैनन्। प्रकाश सपुत, रिमा विश्वकर्मा, सागर ढकाल, विनिता कठायत नयाँ छन्, अपरिपक्व कुरा कहिलेकाहीँ फुस्काएर पनि सम्हालिएका छन्, मुस्कुराएका छन् र जनता माझ पुगेका छन्, परिपक्व बन्ने बाटोमा छन्। केही समर्थक उग्र छन्, आक्रोशित छन्, पक्का हो, तर नेतृत्व सम्झाइरहेका छन्।
नेतृत्वले सम्झाइरहेका छन्, बुझाइरहेका छ, घृणा र गालीको राजनीति नगर्न अपिल गरिरहेको छ। बुझ्दैछन्, बुझिरहेका छन्, बुझाइरहेका छन्, यिनीहरू साँच्चै फरक छन्। कस्तो राम्रो दृश्य, अनि भन्न मन लाग्दैन त, all is well, all is well भनेर चाहिँ लेख्नु भएको छ घन्टी भनेर रेणुका सुरेश श्रेष्ठले यो किसिमको चाहिँ नि कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यस्तो किसिमको कमेन्ट आएको छ। र अब हर्क साम्पाङलाई पनि भनिरहेका छन् कि तपाईँ अरूलाई गाली गर्ने काम नगर्नुहोला र चाहिँ तपाईँ आफ्नो काम अगाडि बढाउनुहोला, आफ्नो भिजन प्रस्तुत गरेर अगाडि जानुहोला, जनताले स्वस्फूर्त रूपमा मत दिने वातावरण बनाउनुहोला भन्ने कुराहरू गरिराखेका छन्। हेर्नुहोस् है, अब धेरै कुराहरू रहेको छ यहाँ। अन्यलताको विषय चाहिँ के छ भन्दाखेरि जनताले एजेन्डा खोजिरहेका छन्, भिजन खोजिरहेका छन्। यो कुरामा अलिकति रास्वपा अल्मलिएको चाहिँ देखिन्छ। हेर्नुहोस् है, रास्वपाको भिजन के हो भन्ने प्रश्न जनताकोमा, हाम्रो भिजन चोरी हुन सक्छ, अहिले हामी भन्दैनौँ भन्ने, त्यस पछाडि चाहिँ अलिकति अपरिपक्व जवाफले पनि जनता अलिकति अन्यलमा भएको देखिएको छ। र अब हर्क साम्पाङले भने आफ्नो एजेन्डाहरू स्वस्फूर्त रूपमा सार्वजनिक पहिला पनि गरेका थिए। त्यसो हुनाले गर्दाखेरि हर्क साम्पाङको एजेन्डा, हर्क साम्पाङको भिजन र मिसनलाई मन पराएर जनताले हर्क साम्पाङलाई चाहिरहेको पनि देखिन्छ। अब यो सामाजिक सञ्जाल हो साथीहरू, सामाजिक सञ्जालमा विभिन्न प्रकारका विचारहरू आउन सक्छन्। हेर्नुहोस् है, अब यो के छ भन्दाखेरि हर्क साम्पाङलाई प्योर भोट दिने मान्छेहरू पनि नहुन सक्छन्, अथवा चाहिँ बालेनलाई प्योर भोट दिन नदिने मान्छेहरू पनि हुन सक्छन्, अब विदेशमा भएर कमेन्ट गरिराखेका पनि हुन सक्छन्। आफ्नो विचार हो, स्वस्फूर्त ढङ्गबाट जसले जसलाई समर्थन गरेर विचार गरिरहेका छन् त्यो एउटा विचारको रूपमा आइरहेको छ। तर के कुरा चाहिँ हो भन्दाखेरि जनताको विचार सधैँ पनि नेताहरूले अथवा चाहिँ लिडरले त्यो कुराहरूलाई चाहिँ अध्ययन गर्नुपर्छ र त्यो विचारहरूलाई अँगाल्नुपर्छ भन्ने चाहिँ पक्कै पनि हो। अर्जुन खड्का लेख्नुहुन्छ, हर्के फेरि मेयर भएपछि सबैको पैसा फिर्ता हुन्छ अनि युवराज सफलसँग बसेर रक्सी र मासु खानु र गिटार आधा रातमा रेट्नु ल भनेर अर्जुन खड्काले यसरी कमेन्ट गर्नुभएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तै गरेर अन्य छ, अवश्य यदि कसैको चित्त बुझ्दो जवाफ नदिएमा शब्द शब्दको भाटा बजार्दा फरक पर्दैन। जय माटो, जय देश, जय हर्क साम्पाङ भनेर मणि कुमार लिम्बूले यो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब धेरै किसिमका विचारहरू आइरहन्छन्, सामाजिक सञ्जाल हो, धेरै किसिमको विचारहरू आइरहँदै गर्दाखेरि सबैको विचारलाई सम्मान गर्नुपर्छ, सबैको विचारलाई यहाँनिर स्थान दिनुपर्छ भन्ने कुरा महत्त्वपूर्ण छ। हेर्नुहोस् है, यस्तै गरेर होइन आचार संहिता लाग्छ भन्छन्, यो बौलालाई किन लाग्दैन? सिंहदरबार जलाउने तेरो माटो कि जय फ्याउरी बहिनीले मैले जलाउँदै जलाउँदै सिंहदरबार पनि जलाइयो भनेकी छिन्, भिडियो पनि छ, उसलाई पनि सोधौँ कि हुन त हर्के बौला हो, हुन त हर्के बौला हो भन्ने कुरा निर्वाचन आयोगले पनि बुझिसक्यो, के को आचार संहिता यस्ता बौलालाई भनेर छुट दिएको होला भनेर यान आरटी आदर्शले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब यहाँनिर धेरै किसिमका कमेन्टहरू आइरहन्छ। तिम्रो सोचले तिमी आफै सकिने भयो हर्कु दाजु भनेर प्रकाश डाँगीले कमेन्ट गर्नुभएको छ। विमल काफले लेख्नुहुन्छ, माटोमा भोट हाल्ने यो ले सोध्नु होला, नक्कली माओवादी बनेर पैसा किन लुटेको। यस्तै गरेर अर्को सुशील अधिकारी लेख्नुहुन्छ, अहिलेसम्म मैले तिमीलाई राम्रो मान्थे ठान्थे, तिमी जस्तो बेवकुफ र मूर्ख मान्छे बुद्धि भएको मान्छे कहिले देखिएन नि, देख्न नि नपरोस्, तिमी इज्जतको लायक मान्छे होइन, किनकि तिमी जस्तो पागल मैले कोही पनि देखिन, यस्ता पागललाई भोट दिने जनता पनि पागल नै हुन्। मिनेट मिनेट आएछ विरोध गरेछ तर इज्जतको लायक होइन। सिंहदरबार जलाउनेमा त्यही समानुपातिक सांसद छ, जेन्जीहरूलाई चाहिँ साला जेल हाल्ने सपना सपनामै सीमित हुन्छ, यस्तो मान्छे प्रधानमन्त्री हुन्छु भन्छ भनेर सुशील अधिकारीले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, यस्तै गरेर चाहिँ मिन्द्र फुल नेपालले लेख्नु भएको छ, माइन्डफुल नेपालले लेख्नु भएको छ, देशभक्ति नारा लगाएर घन्टीतिर औँला उठ्याउनु सजिलो छ, तर सहकारी लुट्दा सत्ता कसको हातमा थियो? सुकुम्बासीलाई वर्षौं भोट बैंक बनाएर राखेको, सिंहदरबार अदालत जलाउने जलाउने अवस्था पुग्दा जिम्मेवार को? यस्तो बिना प्रमाण आधारहीन आरोप लाउने मान्छे आफै पत्ता साफ हुने दिन अब धेरै बाँकी छैन भनेर लेख्नु भएको छ। यस्तै गरेर प्रश्न सोध्ने नै हो भने सबैलाई सोध हर्क। रविलाई थुन्ने बाहेक रकम फिर्ता गराउने के गरियो? सुकुम्बासी समस्या दशकौंसम्म किन समाधान भएन? सिंहदरबार र अदालत जलेको बेला सुरक्षा कसको जिम्मामा थियो? जेनजेड आन्दोलनका क्रममा निर्दोषी बालकहरूको मृत्यु भएको घटनामा जवाफदेही को बन्यो? न्याय कहाँ पुग्यो? घन्टीलाई मात्र औँला उठाउनु अघि 35 वर्ष शासन गरेर आज प्रश्न बाँड्नेहरूलाई पहिले जवाफदेही बनाऊ भनेर अमृत काफ्लेले लेख्नु भएको छ। हेर्नुहोस् है, धेरै किसिमको विचारहरू आइराखेको छ साथीहरू। अब मैले आज उहाँले घन्टी बजाएर भोट माग्नेहरूलाई सबै देशभक्त न्यायप्रेमी नेपालीले सोध्नुहोला, सहकारी पीडितको पैसा फिर्ता कहिले हुने, सुकुम्बासीको घर किन भत्काएको, सिंहदरबार र अदालत किन जलाएको भन्ने सोध्नुहोला भनेर उहाँले यसरी लेख्नु भएको थियो। अब जनताले के भनिरहेका छन् तपाईँले देखिसक्नुभयो। हर्क साम्पाङलाई रास्वपाको विरोध नगरी आफ्नो एजेन्डा र भिजन प्रस्तुत गरेर अगाडि बढ्नु भन्ने खालको कुराहरू आइरहेको छ। हेर्नुहोस् है, अब फेरि अर्को चाहिँ उहाँले पोस्ट गर्नुभएको छ, ए नेपाली हो बोल है बोल, सत्य र तथ्यको पक्षमा बोल, चोर फटाहरू मात्रै बोल्ने, सोझा सिधाहरू नबोल्ने भएकैले देश सत्यवादी बन्न सकेन भनेर यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, बोल्न आग्रह गर्नुभएको छ। हेर्नुहोस् त, जनतालाई बोल बोल भनेर भन्नुभएको छ। हेर्नुहोस् है, अब यतिखेर सामाजिक सञ्जालमा अलिकति प्रतिस्पर्धात्मक चाहिँ प्रचार प्रसार छँदैछ र आफ्नो आफ्नो भिजन, आफ्नो आफ्नो एजेन्डा जनता समक्ष प्रस्तुत गरेर स्वस्फूर्त रूपमा गए भइगयो र एक्लै अर्काको पार्टीको विरोध गर्नु चाहिँ त्यो सही चाहिँ होइन। तर हर्क साम्पाङले अहिले जुन राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध गरिरहेका छन् अथवा चाहिँ प्रश्न सोध्न जनतालाई आग्रह गरिरहेका छन्, यो विषयमा थुप्रै नेपालीहरूले सकारात्मक ढङ्गबाट पनि लिएका छन् कि जनताले यो कुराहरू बुझ्नुपर्छ र जनताले यो प्रश्नहरू सोध्नुपर्छ भन्ने कुराहरू पनि गरिरहेका छन् भने कतिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै विरोध गरिरहेको छ हर्क साम्पाङले भन्ने तवरले पनि हेरिरहेका छन्। त्यसो भएको कारणले गर्दाखेरि हर्क साम्पाङले गरेको कामहरू कतिलाई मनपर्छन्, कतिलाई मन नपर्न सक्छ, तर वास्तविक सत्य के हो भन्ने कुरा भोलि इतिहासले देखाउनेछ। भोलिको चाहिँ हामीले आजसम्म हाम्रा नेतृत्वहरूले अथवा चाहिँ हामीले समर्थन गरेका पार्टीहरूले, नेताहरूले जे गरे पनि ओके छ, हजुर ठिक छ भनेर विरोध नगरेकै कारणले आज यो अवस्था पो आएको हो कि, त्यसो पनि हुन सक्छ। त्यो हुनाले गर्दा यसलाई दुई तरिकाले लिन सकिन्छ, सकारात्मक ढङ्गबाट पनि लिन सकिन्छ, नकारात्मक ढङ्गबाट पनि लिन सकिन्छ। तर हामीले के छ भन्दाखेरि देशको हकहित र जनताको इच्छा चाहना र जनताको भोलि भलाइको लागि यसलाई सकारात्मक ढङ्गबाट लिनुपर्ने देखिन्छ। र अब हर्क साम्पाङले फेरि अर्को यहाँनिर पोस्ट गरेका छन्, परिवर्तन खोजेको भन्नुको अर्थ नेपाललाई अरू देशको उपनिवेश बनाउनु पर्छ भन्ने बुझ्नुहुन्न, विचार गर्नु, विदेशी दलाललाई जिम्मा नलाउनु देश भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, यस्तै गरेर रौतहटमा बालिका मार्ने घन्टीको उम्मेद्वारलाई प्रहरीले नियन्त्रणमा लियो कि छैन भन्दै पनि पोस्ट गर्नुभएको छ। भनिसके पछाडि पटक पटक उहाँले पोस्टै पछि राष्ट्रिय स्वतन्त्र पार्टीका जुन गतिविधिहरू छन् र त्यो गलत गतिविधिहरू भनेर भनिन्छ, त्यो गलत गतिविधिहरू उहाँको नजरमा देखिएका गलत गतिविधिहरूको बारेमा उहाँले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, बालिकालाई चाहिँ नि गाडीले हानेको सन्दर्भको लेख्नु भएको छ होइन। र चाहिँ यहाँनिर आशिका तामाङजी पनि सिंहदरबार जलाउन उद्धत भएकी हुन् त, जेनजेड आन्दोलनमा धेरै घुसपेट भएको थियो भनेर लेख्नु भएको छ। हेर्नुहोस् त, आशिका तामाङलाई पनि, आशिका तामाङको पनि भिडियो क्लिप्स आएको थियो है, संसद भवन अब जल्दैछ भन्ने उहाँको जुन अगाडिकै उद्घोष थियो त्यो उद्घोषलाई लिएर पनि यतिखेर एकदमै विवाद भइरहेको छ। त्यसो हुनाले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका जुन गतिविधि हर्क साम्पाङको नजरमा गलत लागेको छ, त्यो गलत लागेको कुरालाई हर्क साम्पाङले यसरी सामाजिक सञ्जालमा लेखिरहेका छन् र जनताले आफ्नो विचार पनि लेखिरहेका छन्। अब हेरौँ साथीहरू, अब अहिले अब जुन निर्वाचन हुन गइरहेको छ, यो निर्वाचन कसले बाजी मार्ने हो होइन, कसले बहुमत ल्याउने हो अथवा बढी सिट कसले ल्याउने हो भन्ने एउटा प्रतिस्पर्धा रहेको छ। हर्क साम्पाङको बलियो क्षेत्रहरू केही क्षेत्रहरू छन् भनेर पनि भनिन्छ। जस्तै तपाईँले देख्न सक्नुहुन्छ सुनसरी 1मा हर्क साम्पाङले स्वतः चुनाव जित्छन् भन्ने खालको कुराहरू पनि गरेको हामीले सुन्छौँ। हेर्नुहोस् है, र झापामा समीर तामाङले जित्छन् भन्ने खालको कुराहरू पनि गरिराखेको सुन्छौँ। फेरि यता राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेहरूले भन्छ बालेन शाहले 100% त्यहाँनिर जित्छन् र भावी प्रधानमन्त्री बालेन शाह नै हुन् भन्ने खालको कुराहरू पनि रहेको छ। नेकपा एमालेका समर्थकहरूले भन्छन् ओलीलाई कसैले सक्दैन, झापामा ओली बाहेक अरू विकल्प छैन भन्ने खालको तर्कहरू पनि राखेको सुनिन्छ। जे होस्, रोचक बन्दैछ निर्वाचन।
अहिले झापाको निर्वाचनको उम्मेद्वार भएको कारणले गर्दाखेरि अथवा झापामा बालेन शाह, केपी शर्मा ओली र हर्क साम्पाङको जुन एउटा प्रतिनिधि छन् समीर तामाङ, उहाँको कारणले पनि अहिले झापाको क्रेजले गर्दा अन्यत्रतिर को को उठ्दैछन् भन्ने चर्चा छायामा परेको जस्तो पनि देखिन्छ, हेर्नुहोस् है। र अब अहिले पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीको पनि बालेन प्रवेश गरे जब राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेको चर्चा सेलायो, बालेन शाहको चर्चाले गर्दाखेरि रवि लामिछाने छायामा परे भन्ने खालको कुराहरू पनि आइरहेको हामी देख्छौँ। र अन्तिममा हर्क साम्पाङले एउटा मेरो नेतृत्वमा सहयोगी र संवाददाताहरूले जोडिदिएको सम्पत्ति सम्हाल्न सक्नुपर्छ है, नगरपालिकाले इज्जत नफाल्नु नि फेरि भनेर फेरि यस्तो चाहिँ नि उहाँले पोस्ट गर्नुभएको छ। अब यो पोस्ट गर्नुभएको छ, अब यसमा विचारहरू आइरहेको छ साथीहरू, तर अब आज यो भिडियोमा विचार अट्ने अवस्था भएन। त्यसो भएको कारणले गर्दाखेरि तपाईँलाई अहिले पछिल्लो समयमा हर्क साम्पाङले गरेका पोस्टहरू र राष्ट्रिय स्वतन्त्र पार्टीमाथि हर्क साम्पाङको चाहिँ नि प्रहारहरू कस्तो लागिरहेको छ र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका भिजनको बारेमा आएको अन्यलता र चाहिँ आशिका तामाङको विषयमा र हर्क साम्पाङको अन्य क्रियाकलापहरूको विषयमा तपाईँको बुझाइ के छ, धारणा के छ र साँच्चीकै नेपालमा अब कसले नेतृत्व सम्हाल्दाखेरि चाहिँ देशले काँचुली फेर्ने हो, देश सकारात्मक दिशातर्फ जाने हो, यो तपाईँलाई के लाग्छ? र यी उठेका सम्पूर्ण विषय, सामाजिक सञ्जालमा भइरहेको राजनीतिक प्रचार प्रसारको चर्चा परिचर्चाको बारेमा तपाईँको धारणा के छ, त्यो पनि लेख्नुहोला भन्ने आग्रह अनुरोध गर्दछु। र तपाईँको विचार लेख्दाखेरि तपाईँ नेपालबाट वा विदेशबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन गाउँठाउँ, कुना कन्दरा बस्तीबाट हेर्दै हुनुहुन्छ र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, ट्याक्कसँग लोकेसन खुलाएर आफ्नो स्वतन्त्र विचार तपाईँले यो भिडियोको कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। र चाहिँ तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियोमा पक्कै पनि जल्दो बल्दो विषय या अन्य जुनसुकै विषयको साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। सबैको जय होस्। नमस्कार।